नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 11 गते शुक्रबार, सन् 2024 मे 24 तारिक जेठ कृष्ण पक्षको प्रतिपदा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
निर्यात प्रोत्साहन गर्न 12 वर्षमा उद्योगीलाई 7.25 अर्ब अनुदान, तर बढेन निर्यात। देशमै पाइने खानी र जडीबुटीको उपयोग नहुँदा युवा जनशक्ति विदेश पलायन।
जलवायु परिवर्तनबाट कृषि जैविक विविधता सङ्कटमा, कृषि उपज तथा पशुधनको उत्पादन र गुणस्तर बढाउन कृषि वातावरण स्वच्छ हुनुपर्ने।
स्वच्छ वातावरण, सफा वातावरणमा सबै कृषि उपज भयो भने सबै ह्युमन पनि स्वच्छ हुन्छ, सफा हुन्छ, वातावरण पनि बिग्रिँदैन।
विकास आयोजनालाई विस्फोटक पदार्थ दिन भारतको फेरि आनाकानी, निर्माणाधीन 3 दर्जन जलविद्युत आयोजनाको काम प्रभावित।
प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने देशसँगको सम्बन्धमा गम्भीर समस्या आउने इजरायलको चेतावनी, बन्धक रिहाईको सम्झौता अघि बढाउन कठिन हुने भनाई।
र बंगलादेशसँगको दोस्रो टी20 क्रिकेटमा अमेरिका 6 रनले विजयी।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
कायाकैरनमा अब खबरको सिलसिला।
वैदेशिक व्यापारमा निर्यात बढाउन भन्दै सरकारले विभिन्न उद्योगीलाई 12 वर्षमा 7 अर्ब 24 करोड 87 लाख बाँडिसकेको छ, तर निर्यात भने गुणात्मक रूपमा बढ्न सकेको छैन। विश्व बजारमा नेपाली वस्तुको पहुँच वृद्धिका लागि सहजीकरण गर्न सरकारले आर्थिक वर्ष 2067-68 को बजेट मार्फत विभिन्न वस्तुमा अनुदान दिने कार्यक्रम ल्याएको हो। चालु आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्म 90 करोड रुपियाँ वितरण भइसकेको विभागले जनाएको छ। वाणिज्य विज्ञ पारस खरेल भन्नुहुन्छ, अनुदान दिएर ठूला बजारमा पहुँच बढेन, प्रभावकारिताबारे मूल्याङ्कन गर्ने बेला भइसकेको छ। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निर्यातमा प्रोत्साहन गर्ने बजेट अपुग भएकोले त्यसमाथि वस्तुपछि अनुदानमा विभेद गरिएकोले पनि यो हट्नुपर्छ भन्नुभएको छ। राज्यबाट लिएको नगद अनुदान अन्तर्राष्ट्रिय बजार प्रवर्धन, प्रविधि तथा क्षमताको विकास र विद्युतीय व्यापारको क्षेत्रमा खर्च गर्नुपर्ने प्रावधान छ, तर अनुदानको सदुपयोग नभएको भन्दै महालेखाले हरेक वर्ष प्रश्न उठाउने गरेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। निर्यात प्रोत्साहन हुन नसकेको यो खबरपछि अब देशमै माल भएर पनि चाल नपाएको अर्को प्रसङ्ग। कृषि मलमा प्रयोग हुने फस्फोराइट खानेदेखि क्यान्सर रोग निको पार्ने ट्याक्सल नामको रसायनयुक्त जडीबुटीको लागि बैतडी जिल्ला भण्डार मानिन्छ। यहाँ विभिन्न खनिज पदार्थका अतिरिक्त उपयोगी जडीबुटी समेत पाइन्छ। खानी र जडीबुटीको उपयोग नहुँदा माल पाएर पनि चाल नपाए जस्तै गरी युवा रोजगारीको खोजीमा विदेश पलायन हुन थालेका छन्। युवा जनशक्ति नहुँदा गाउँमा वृद्ध, महिला, केटाकेटी बाहेक कोही भेटिँदैन। धेरै युवा कामको खोजीमा भारत जाने गरे पनि पछिल्लो समय खाडी देश र मलेसिया जानेको संख्या बढेको छ। बैतडीमा फस्फोराइट, फलाम, चुन, ढुङ्गा, शिलाजित, स्लेट र खल बनाउन प्रयोग हुने ढुङ्गाको खानी लगायत सिल्भर खानी रहेका छन्। जडीबुटीतर्फ क्यान्सर रोग निको पार्ने लौट सल्लाहसहित पाँचौले, पाखनबेद, चिराइतो, सुगन्धवाल, चुत्रो, तेजपत्ता, रिठा, सिमजडी, अमला, हर्रो, बर्रो, गुड, मह लगायत 65 भन्दा बढी जडीबुटीको भण्डार रहेको छ। यद्यपि यहाँको जडीबुटी बिचौलिया मार्फत भारत निकासी हुने भएकाले जिल्लामै जडीबुटी प्रशोधन केन्द्र सञ्चालन हुन नसकेको खबर गोरखापत्रले छापेको छ।
यसैबीच अहिले भइरहेको जलवायु परिवर्तनबाट जैविक विविधतामा असर देखिने क्रम बढेको छ। त्यसमा पनि कृषि जैविक विविधतामा बढी असर छ। यसको सोझो असर बाली तथा पशुबाट हुने उत्पादनमा परिरहेको छ। जलवायु परिवर्तनबाट प्रभावित कृषि जैविक विविधता अन्तर्गत बाली, जलीय पशुपन्छी, घाँसे बाली, किरा र सूक्ष्म जीवाणुको संरक्षण गरिनुपर्ने र त्यसका लागि स्वच्छ वातावरण महत्वपूर्ण रहेको कृषि विज्ञ बताउँछन्। थप जानकारी सहित साथी मदन पौड्याल।
अघिल्लो महिना वैशाख तेस्रो हप्तासम्म पानी नपर्दा प्रदूषण उच्च थियो। लामो समयसम्मको खडेरीले प्रदूषण बढायो। वायु प्रदूषण र यसबाट हुने असरको धेरै चर्चा मानव स्वास्थ्यसँग जोडेर गर्ने गरिन्छ। तर मानिस जस्तै प्रकृतिमा रहेका अन्य जीवजन्तु र बोट बिरुवाले पनि उत्तिकै असर भोग्नु परेको हुन्छ भन्नुहुन्छ राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र अर्थात् जीन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी।
वातावरण भनेपछि हामीले जसरी मान्छे बस्दाखेरि हावा, पानी अनि घरको कुरा गर्छौँ नि, हो त्यही कुराहरू बाली, पशुपन्छी, कृषि किराहरूमा सोच्नुपर्छ। बाटोमा हिँड्नु त दायाँ बायाँको डस्ट, त्यो धुलाले धुलामै भयो हुन्छ नि प्लान्ट, त्यसलाई कति गाह्रो होला। त्यो सोच किन बाली बिरुवामा आउँदैन, लगाउँदैन? सेम तपाईँलाई जति गाह्रो भएको छ त्यही चिज ती बालीलाई, पशुपन्छीलाई हुन्छ। त्यो भएर हामीले विभिन्न किसिमको एनालाइसिस गरेर हेर्दाखेरि थुप्रै समस्या भएर आउँछ उनीहरूले।
जलवायुको असर वायुसँगै जल, जमिन लगायतमा पर्छ। सबैजसो किसान प्राकृतिक हावापानीमा नै भर पर्ने हुनाले कृषिमा जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव परेको छ। वातावरण नै बदलिँदै गएकोले उत्पादन पनि कम हुँदै जान थालेको कृषि विज्ञको बुझाइ छ।
कुनै पनि चिज राम्रो गर्नलाई, त्यसले काम गर्नको लागि वातावरण चाहिन्छ भन्छौँ नि। इभन अफिसमा जानुभयो भने वातावरणै छैन, के काम गर्नु, यहाँ नेपालमा बस्ने वातावरण छैन, के बस्नु भन्छ नि। हो त्यो सोच, त्यो फिलिङ ती बालीहरूमा, ती पशुपन्छी नै आउँछ। अहिले हामीले वातावरण बिग्रिँदै गएको छ, माटो सबै मरिसकेको छ भन्छौँ, त्यो वातावरण बिगार्दै गयो, त्यो भएर उत्पादन पनि कम भएको चाहिँ हो।
बाली वा अन्य जुनसुकै उत्पादनमा पनि बिउ मात्र सबै थोक होइन। सोचे जस्तो फलाउन र त्यसमा पनि गुणस्तर कायम गर्न सुहाउँदो वातावरण अनिवार्य छ। तर अहिले वातावरणका सबै अवयव हावा, पानी, माटोमा परिवर्तन भइरहेको छ। यसको सोझो असर नै उत्पादनमा देखिन थालेको हो। यसबाट सबैभन्दा मर्कामा किसान परेका छन्। अझ रैथाने जातका बिउ हराउँदै जानु अर्को जोखिम छ। फेरि जीन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी।
सबैभन्दा बढी समस्या जलवायुको कृषिलाई छ नि। त्यो कृषि जैवविविधता हामीले कम्पेयर गर्ने हो भने अरूको तुलनामा सबैभन्दा लोपोन्मुख अवस्थामा इन्डेन्जर छ। अनि जलवायु परिवर्तनले सबैभन्दा बढी इफेक्ट यसलाई नै गरेको छ। अनि विदेशबाट कुनै जात आयो भने यो त अमेरिकाको जात सुन्दै मान्छेहरू फिल ह्याप्पी कि। अनि त्यो भएर रैथानेलाई हामीले हेला गऱ्यौँ। त्यो हेला गर्दाखेरि पनि कृषिलाई धेरै नै असर गर्यो। कृषि नेपालको उल्टो बाटो गएको छ। उल्टो बाटो जाने क्रममा जलवायुले ठुलो असर गरेको छ। यसलाई सुल्टाउनु छ। सुल्टाउनु चाहिँ सिम्पली भनेको आफ्नो रैथानेलाई ग्लोबल लेभलमा कम्पिटेन्ट बनाउने हो।
जलवायु परिवर्तनले बाली, माटो, किरा लगायतका क्षेत्रमा पारेको असरबारे पर्याप्त अध्ययन र त्यस अनुकूलका काम नगर्दा समस्या थपिँदो छ। यसको असर उत्पादनको उपभोग गर्ने मानिसको स्वास्थ्यमा पनि परेको छ। त्यसैले उत्पादनमा पञ्चगुण निकै महत्त्वपूर्ण छ भन्नुहुन्छ फेरि जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी।
हामीले पञ्चगुण भनेका छौँ। यो भनेको हावा शुद्ध, पानी शुद्ध, माटो शुद्ध, त्यसपछि त्यसको वरिपरि हुने अन्य वातावरण, कृषि किरा शुद्ध, त्यो सबै छ भने पञ्चगुण आउँछ। वातावरण एसोसिएटेड कुरालाई अलिकति कृषिमा हेर्ने हो भने नेग्लेक्ट गरेको छ कि वातावरण जस्तो भयो भने यसले फल दिन्छ भनेर फोहोर पानी पनि हाल्ने, मल पनि जस्तो पनि हाल्ने, अनि फोहोर चिजहरू त्यसै फालिदिने, त्यस्तो चाहिँ गरेको छ। सबै जीवित वस्तुलाई वातावरणले केही न केही रोल खेलेकै हुन्छ। त्यो स्वच्छ वातावरण, सफा वातावरणमा सबै कृषि उपज भयो भने सबै ह्युमन पनि स्वच्छ हुन्छ, सफा हुन्छ, वातावरण पनि बिग्रिँदैन।
विगतमा जलवायु परिवर्तनको असर सामान्य नागरिकले अनुभव गर्ने स्तरमा थिएन, तर अहिले असर चौतर्फी छन् जुन अनुभव गर्न थालिएको छ। कृषिमा त व्यापक हेरफेर नै भइरहेको छ। मानिसको जीविकोपार्जन र स्वास्थ्यसँग जोडिएको कृषि क्षेत्रमा जलवायु परिवर्तनको असर कम गर्नेतर्फ आजैदेखि सोच्न आवश्यक छ। त्यसका लागि अबका दिनमा प्राकृतिक कृषिमा आधारित उत्पादन अनि स्वच्छ वातावरण बनाउनेतर्फ ध्यान दिनुपर्ने खाँचो छ।
राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमा पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो हाम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ र म।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौं। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले निर्यात प्रोत्साहन गर्न 12 वर्षमा उद्योगीलाई 7.25 अर्ब अनुदान, तर बढेन निर्यात, देशमै पाइने खानी र जडीबुटीको उपयोग नहुँदा युवा जनशक्ति विदेश पलायन, जलवायु परिवर्तनबाट कृषि जैविक विविधता सङ्कटमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भारतले विस्फोटक पदार्थ आयात अनुमति पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट एनओसी नदिँदा 3 दर्जनभन्दा बढी जलविद्युत आयोजना समस्यामा परेका छन्। चिनिया लगानी र ठेकेदारले निर्माणको जिम्मा लिएका आयोजनामा झण्डै 6 महिनादेखि विस्फोटक पदार्थ आयातका लागि एनओसी रोकिएको जलविद्युत आयोजना प्रवर्तकहरूले बताएका छन्। स्वदेशी लगानी भएका आयोजनामा भने 2 देखि 3 महिनाको अन्तरालमा सीमित आयोजनालाई एनओसी दिने गरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवड़ाले बताउनुभयो। भारतले अघिल्लो वर्ष पनि एनओसी दिन आनाकानी गरेको थियो। देशमा विस्फोटक पदार्थ भारत र चीनबाट आयात गरिन्छ भने केही मात्रामा नेपाली सेनाले पनि उत्पादन गर्छ। चीनबाट विस्फोटक पदार्थ आयात गर्दा महँगो पर्ने हुनाले भारतमै निर्भर हुनुपर्ने बाध्यता रहेको प्रवर्धकहरूको भनाइ छ। मकवानपुरमा रहेको नेपाली सेनाको सुनाचरी इमल्सन प्लान्टमा उत्पादन हुने विस्फोटक पदार्थले माग धान्न सकेको छैन। सेनाले माग अनुसारको आपूर्ति गर्न नसकेपछि विकल्पमा व्यवसायीले भारतबाट विस्फोटक पदार्थ ल्याउने गरेका हुन्। भारतले चिनिया लगानी र ठेकेदार संलग्न आयोजनालाई विस्फोटक पदार्थ ल्याउन एनओसीमा कडाई गरेको छ। कान्तिपुरले खबर लेखेको छ।
संसदीय समितिको कार्यादेशलाई लिएर सत्तापक्ष र विपक्षीबीच सहमति नजुड्दा सदनको अवरोधका बीच सरकारको नीति तथा कार्यक्रममा आजदेखि दुवै सभामा छलफल हुँदैछ। सरकारले सदनमा पेश गरेको आउँदो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि छलफलका लागि प्रतिनिधि सभाको बैठक आज 11 बजे र राष्ट्रिय सभाको बैठक 1:15 बजे बोलाइएको छ। सहकारी अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको दावी गर्दै संसदीय छानबिन समिति मागिरहेको काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। समितिको क्षेत्राधिकारमा सहमति नजुट्दा हिजो पनि काङ्ग्रेससहित विपक्षी दलहरूको आजको बैठकमा पनि काङ्ग्रेससहित विपक्षी दलहरूको अवरोध कायमै रहने सम्भावना छ। अर्कोतर्फ विपक्षीहरूको अवरोधका बीच नीति तथा कार्यक्रम छलफल चलाएर आज नै पारित गर्ने सरकारको तयारी रहेको छ।
प्री मनसुन सुरु भएसँगै लामखुट्टे बढ्न थालेपछि देशका विभिन्न ठाउँमा डेंगू संक्रमण पुनः देखिन थालेको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूले वर्षेनी महामारीको रूप लिने गरेको छ। वर्षा भए लगत्तै पानी जमेको ठाउँमा लामखुट्टे हुर्कन उपयुक्त समय भए पनि लार्भा वा लामखुट्टे नष्ट गर्ने विषय सरकारको प्राथमिकतामा पर्न सकेको छैन। पछिल्ला केही वर्ष यता हिउँदमा समेत डेंगू संक्रमण देखिरहे पनि वैशाख अन्तिम र जेठ सुरुवातदेखि संक्रमण अत्यधिक फैलिने गरेको छ। काठमाडौँमा पानी पर्न थालेको केही समयमै डेंगूका बिरामी अस्पताल आउन थालेको चिकित्सकहरूले बताएका छन्। संक्रमणजन्य रोगको उपचार गरिरहेको शुक्रराज ट्रपिकल अस्पतालमा बिरामीको संख्या बढ्न थालेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल डेंगू संक्रमण नियन्त्रणको एक्सन प्लान अनुसार नै कार्यक्रम देशभर वर्षेनी चलिरहेको बताउनु भएको छ। नयाँ पत्रिकाले खबर लेखेको छ।
गोर्खाकी फुन्जो माङ्मु लामाले सबैभन्दा छिटो सगरमाथा चढेर महिला पर्वतारोहीतर्फ नयाँ कीर्तिमान बनाउनु भएको छ। सगरमाथा आधार शिविरमा रहेको अनुगमन फिल्ड कार्यालयले दिएको जानकारी अनुसार 33 वर्षीय लामा आधार शिविरबाट 14 घण्टा 31 मिनट लगाएर हिजो बिहान 6:23 सर्वोच्च शिखरको चुचुरोमा पुग्नु भएको हो। अनुगमन कार्यालयका प्रमुख खेललाल गौतमले भन्नुभयो, आरोही लामाले सगरमाथा आधार शिविरबाट आरोहण सुरु गरेर फेरि आधार शिविरमा आइपुग्दा 24 घण्टा 36 मिनट लगाउनु भएको छ। उहाँ आधार शिविरबाट 14 घण्टा 31 मिनटमा चुचुरोमा पुग्नु भएको हो। उहाँ अस्ति बुधबार दिउँसो 3:52 जाँदा आरोहण सुरु गरेर हिजो बिहान 6:23 चुचुरोमा पुग्नु भएको हो। पर्यटन विभागका अनुसार आरोही लामा चुननुम्री गाउँपालिका 7 छेकम्पार गोर्खाकी स्थायी बासिन्दा हुनुहुन्छ। यसअघि उहाँले सन् 2018मा 39 घण्टा 6 मिनट लगाएर सगरमाथाको आरोहण गर्नुभएको थियो। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
स्यामसङको उत्कृष्ट 18 वर्षदेखि निरन्तर ग्लोबल नम्बर 1 टिभी खरिद गरी यो नयाँ वर्षलाई विशेष बनाउनुहोस्। सरल र झन्झट रहित इन्स्टा फाइनान्स, आफ्नो नागरिकताबाटै 0% इन्ट्रेस्टमा 12 महिनाको EMI पाइने। अब सरल किस्तामा इन्स्टा फाइनान्स पाइने, स्यामसङ टिभी लिन नागरिकता भए पुग्ने।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सिभिल इन्जिनियर इन्द्रजित साफीको परिवार चुरेको फेदैमा बसोबास गर्छ। 18 जनाको उहाँको संयुक्त परिवारले पुस्तौंदेखि खेती किसानी गरेर जीविकोपार्जन गर्दै आएको छ। केही वर्ष अघिसम्म वर्षदिन उत्पादन गरेको अन्नपातले उहाँको परिवारलाई 3 वर्षसम्म खान पुग्थ्यो। अचेल त्यति नै खेतबारीमा उब्जाएको अन्नपातले वर्षभरि पनि पुर्याउन हम्मे हम्मे पर्ने उहाँले सुनाउनुभयो। जथाभावी चुरेको वनफडानी, अवैध क्रसर धन्दा र गिट्टी बालुवा दोहनले खानेपानी र सिंचाईका मुहान सुक्न थालेपछि उत्पादनमा पनि कमी आएको साफीले बताउनुभयो। धनुषाको गणेशमान चारनाथ नगरपालिका 3 भरतपुरका उहाँ साफीको नेतृत्वमा अहिले चुरे वनजंगल जोगाउन सरकार र सरकारवालालाई आह्वान गर्दै 24 जना सर्वसाधारण पैदल हिजो काठमाडौँ आइपुगेका छन्। चुरे तथा वनजंगल संरक्षण अभियान नेपालको नेतृत्वमा महिला समेत सहभागी भएको लामो दूरीको यो पैदल यात्रा गर्नेमा सप्तरी, सिराहा, धनुषा, बारा र पर्साका चुरे अतिक्रमणबाट प्रभावितहरू छन्। काठमाडौँ आइपुग्न उनीहरूले दैनिक 35 देखि 40 किलोमिटरका दरले हिँडेको बताएका छन्। मधेसबाट काठमाडौँसम्म पैदल आएकाको खबर आज विभिन्न पत्र पत्रिकाले लेखेका छन्।
अब विदेशको खबर। प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने देशसँगको सम्बन्धमा गम्भीर समस्या आउने इजरायलले चेतावनी दिएको छ। इजरायलको विदेश मन्त्रालयले हिजो आयरल्यान्ड, नर्वे र स्पेनसँग इजरायलको सम्बन्धले गम्भीर परिणामको सामना गर्नुपर्ने बताएको हो। यी देशले आउँदो हप्तादेखि प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णय गरेका थिए। प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने हो भने प्यालेस्टाइनी विद्रोहीले गाजामा राखेका बन्धकहरूको रिहाईका लागि सम्झौता अघि बढाउन थप कठिन हुने इजरायलले प्रतिक्रिया दिएको छ। यसअघि अन्तर्राष्ट्रिय फौजदारी अदालत अभियोजकले गाजा युद्ध अपराधलाई लिएर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र रक्षा मन्त्री सहित हमासका नेताका लागि पक्राउ पुर्जी माग गर्ने बताएको केही दिनपछि तीनवटा देशले प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने घोषणा गरेको हो। प्यालेस्टाइनलाई मान्यता दिन समर्थन जुटाउनका लागि धेरै देशको भ्रमण गरेका स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले यो कदमले मध्यपूर्व द्वन्द्वका लागि दुई राज्य समाधानलाई पुनर्जीवित गर्ने प्रयासलाई बलियो बनाउने बताउनु भएको छ। इजरायलले आक्रोशपूर्ण प्रतिक्रिया दिँदै तीनवटै देशबाट आफ्ना राजदूतहरूलाई तत्काल फिर्ता बोलाएको छ।
अब खेल खबर। बंगलादेशसँगको दोस्रो टी-20मा पनि अमेरिका विजयी भएको छ। गैराती भएको खेलमा अमेरिकाले बंगलादेशलाई 6 रनले हरायो। आईसीसी टी-20 विश्वकप क्रिकेट अघि बंगलादेश र अमेरिकाले खेलिरहेको 3 खेलको टी-20मा लगातार दोस्रो खेलमा पनि जितेर अमेरिकाले एक खेल अगावै श्रृङ्खला जितेको छ। अमेरिकाले दिएको 145 रनको लक्ष्य पछ्याएको बंगलादेश 3 बल बाँकी छँदै 138 रनमा समेटियो। बंगलादेशका कप्तान नजमुल होसेन सान्टोले सर्वाधिक 36 रन बनाए। अमेरिकाका पेसर अली खानले 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 144 रन बनाएको थियो। अमेरिकाका लागि कप्तान मोनान्क पटेलले सर्वाधिक 42 रन बनाएका थिए। श्रृङ्खलाको पहिलो खेलमा अमेरिका 5 विकेटले विजयी भएको थियो। अन्तिम खेल भोलि हुनेछ। बंगलादेश आउँदो टी-20 विश्वकपमा नेपाल रहेको समूह डीमा रहेको छ। नेपाल र बंगलादेश बीचको खेल जुन 17 तारिक अर्थात् असार 3 गते हुँदैछ। टी-20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। अमेरिकाले आयोजकका रूपमा टी-20 विश्वकप खेल्न लागेको हो। अमेरिका समूह एमा रहेको छ। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। आज जित्ने टोली फाइनलमा पुग्नेछ। कोलकाता नाइट राइडर्स यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। फाइनल खेल पर्सि आइतबार हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपालबाट रोजगारीको खोजीमा दैनिक औसतमा 2000 नेपाली युवा विदेश गइरहेका बेला नेपालमा भने विदेशी उच्च दक्ष जनशक्ति आएर काम गरिरहेका छन्। नेपालबाट रोजगारीका लागि श्रम स्वीकृति लिएर विदेशिने युवाको ठूलो सङ्ख्यामा सामान्य दक्ष, अर्धदक्ष र अदक्ष जनशक्ति हो। 10 महिनामा 2000 विदेशीलाई श्रम स्वीकृति शीर्षकको खबर गोरखापत्रले छापेको छ।
सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 64 अर्ब रुपैयाँ सार्वजनिक ऋण संकलन गरेको छ। यो गएको साउनदेखि वैशाखसम्मको तथ्याङ्क हो। चालु आर्थिक वर्षमा सरकारले 4 खर्ब 52 अर्ब रुपैयाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य लिएको थियो। यसअनुसार वैशाखसम्म वार्षिक लक्ष्यको 58.45% प्राप्त भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यही अवधिमा आन्तरिक ऋण प्राप्ति लक्ष्यको 79.58 र बाह्य ऋण 34.61% छ। यस अवधिमा सरकारले धेरै आन्तरिक ऋण संकलन गरे पनि बाह्य ऋण प्राप्ति लक्ष्यभन्दा निकै कम रहेको पुष्टि भएको छ। कान्तिपुरले खबर लेखेको छ।
काठमाडौँमा 2 दिन चलेको हिमाल मानव र जलवायु परिवर्तनबारे विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवादले हिमालको मुद्दालाई मुख्य एजेन्डा बनाउन विश्वव्यापी सहयोग र क्षेत्रीय साझेदारी आवश्यक रहेको निष्कर्ष निकालेको छ। बढ्दो तापक्रम वृद्धि, बहुविपद र हिउँ पग्लिने क्रम बढेको हिमालको मुद्दा देशभन्दा बाहिर क्षेत्रीय र अन्तर्राष्ट्रिय विषय रहेकाले राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा समावेश गर्न जरुरी रहेको विज्ञहरूले औँल्याएका छन्।
सिन्धुपाल्चोकमा प्राय पसल र होटल ठप्प छन्। खुलेका केही पसलमा ग्राहक छैनन्। मितेरी पुल चीनबाट आयातित गाडीले भरिएको छ। कन्टेनर पारी गएर बसेका देखिन्छन्। चिनिया सुरक्षाकर्मी बाहेक सीमाभेगका भव्य संरचनामा टहलिन बसेका केही नेपाली मात्रै छन्। भोटेकोशी गाउँपालिका 2बाट चीन जोड्ने तातोपानी नाकाको लिपिङ पारेको बजारमा अहिले देखिने सुनसान लाग्दा दृश्य हुन् यी। यसको कारण एउटै छ, यार्चा सिजन। जिल्लाको पूर्वी भेगमा बासिन्दा यहाँका चिनियासँग मिलेर आफ्नो मुख्य आय स्रोत यार्चा गुम्बा संकलन गर्न चीन र नेपालको उच्च लेकाली क्षेत्रमा पुगिसकेका छन्। यार्चा टिप्ने चटारोले सुनसान तातोपानी नाका शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
र रुसी सेनामा कार्यरत रहेका र युक्रेनसँगको युद्धका क्रममा मारिएका नेपालीका परिवारले अझै क्षतिपूर्ति रकम पाउन सकेका छैनन्। अहिलेसम्म रुस युक्रेन युद्धका क्रममा रुसी सेनाका तर्फबाट खटिएका 39 जना नेपालीको ज्यान गइसकेको छ। परिवारजनका अनुसार दर्जनौं घाइते र बेपत्ता छन्। रुसी सेनामा मारिएका नेपालीका परिवारले अझै पाएनन् राहत शीर्षकको खबर नयाँ पत्रिकाले छापेको छ। कायाकैरनमा अब पालो उखानको।
साइनो न सपना, ढुङ्गाको थपना।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
निर्यात प्रोत्साहन गर्न 12 वर्षमा उद्योगीलाई 7.25 अर्ब अनुदान, तर बढेन निर्यात। देशमै पाइने खानी र जडीबुटीको उपयोग नहुँदा युवा जनशक्ति विदेश पलायन।
जलवायु परिवर्तनबाट कृषि जैविक विविधता सङ्कटमा, कृषि उपज तथा पशुधनको उत्पादन र गुणस्तर बढाउन कृषि वातावरण स्वच्छ हुनुपर्ने।
विकास आयोजनालाई विस्फोटक पदार्थ दिन भारतको फेरि आनाकानी, निर्माणाधीन 3 दर्जन जलविद्युत आयोजनाको काम प्रभावित।
प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने देशसँगको सम्बन्धमा गम्भीर समस्या आउने इजरायलको चेतावनी, बन्धक रिहाईको सम्झौता अघि बढाउन कठिन हुने भनाई।
र बंगलादेशसँगको दोस्रो टी20 क्रिकेटमा अमेरिका 6 रनले विजयी।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। केही दिन अघि संसदमा बोल्ने क्रममा गृहमन्त्री रवि लामिछानेले कवि सिद्धिचरण श्रेष्ठको म बौला होइन आमा भन्ने कविताको अंशका साथ आफू सहकारी प्रकरणमा दोषी नभएको भन्दै प्रष्टीकरण दिएको विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा संसदमा बोल्दै गरेका गृहमन्त्री जस्तै देखिने मान्छे भन्दैछन् म बौला होइन आमा, अनि सडकमा न्याय माग्दै हिँडेका सहकारी पीडित चाहिँ भन्दैछन् म बौला हुन लागे आमा। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।